Welcome back to our YouTube channel भने हामी भ्लग बनाउन आइसकेको अवस्था देख्न सक्नुहुनेछ भने डे 2 वेयरिङ ग्लासेस, चस्मा लगाएको 2 दिन हुन लागिसक्यो भने रातिको भ्लग पनि हेर्नुभयो कि के छ त भनिदिनु होला। भने हामी काममा गइरहेको अवस्था छ भने कामबाट फर्केको पनि भिडियो देख्नुभएको थियो। हेरौँ है त, काम गइरहेको बाटो यस्तो रहेको छ भने उता साइड जानुपर्ने हो, तर हामी यता शीतलको बाटो हिँडिरहेको अवस्था छ। यो बाटो त्यही नि हिजो अस्तिको भ्लगमा त देख्नुभयो होला हजुरहरूले। भने आज चाहिँ कस्तो छ त, चस्मा लगाएर कस्तो देखिरहेछ टक्क। ह्याप्पी न्यु इयर गाइज, फेरि पनि बिलेटेड। भने कपाल सपाल काटेर दारी सारी काटेर कस्तो देखिरहेको छ त्यो पनि कमेन्ट हानिदिनु होला। भने कपाल काटेको भ्लग पनि हेर्नुभयो कि नै त्यो पनि भनिदिनु होला है त गाइज। हेर्नु भएको छैन भने हेर्न जानु होला। भने हामी यहाँ रहेको छ चट्ट। यो कुन बाटो हो भनिदिनु है त, कुन बाटो हो यो, कहाँ जान्छ यो बाटो? हामी जानेछौँ, हेर्दै जानेछौँ, घुम्नेछौँ, कस्तो रहनेछ सबै हेर्छौँ है। अनि यो बाटो थाहा छैन भने हजुरहरूलाई उत्तर ढोका काठमाडौँ भनेर भनिन्छ नि, यही बाटोलाई भनिन्छ है त गाइजहरू, उत्तर ढोका काठमाडौँ भने गुगलमा नि टक्कसित सर्च गर्न सक्नुहुनेछ। यो गाडीको नाम लेखी लेखी मस्तसित भने यहाँ पहिला हस्पिटल थियो जस्तो लाग्थ्यो, अहिले त रेस्टुरेन्ट बनाएछ। हस्पिटल बेचिदियो क्या, खतरा ठुलो रेस्टुरेन्ट। भने हामी उत्तर ढोकाको बाटो हिँडिरहेको अवस्था देख्न सक्नुहुनेछ। भने यो चस्माले कसम यस्तो क्लियरिटी देखाइरहेको छ कि लङ रेन्जमा अलिकति कमजोर भएको कारणले चाहिँ हामीलाई डक्टरले चस्मा दिएको छ भने अहिले त्यो long range, short range, mid range सबै क्लियरिटी देखिसकेको अवस्था छ। भने हजुरहरू पनि टाइममा आँखा देखाउनु होला, फेरि धेरै पावरको लाउनु पर्छ फेरि है, टाइमली देखाउनु, हल्का धमिलो मधुरो हुने बित्तिकै देखाइहाल्नु, फेरि मजासित बस्यो भने फेरि देख्न सक्नुहुनेछ। लङ रेन्ज फुल पावर होला चस्मा लाउनु परेछ भने यो फेरि मैले पनि 1.5 वर्ष अगाडि थाहा पाइसकेको थिएँ, र टाढाको अलि देख्दैन है भन्ने भइरहेको थियो, तर पनि उपचार गरेन। अनि अहिले गरिदिउँ न त भनेर गरेको, ल यत्रो पावरको थिएँ यार, अनि लाउनु पऱ्यो। अनि मैले चस्मा लगाएको फिल कस्तो भइरहेको छ थाहा छ? फर्स्ट टाइम 2 दिन हुँदैछ भने पुरा भुइँचालो आए जस्तै फिल भइरहेको छ यहाँ। भुइँचालो त्यो हुन्छ नि, जमिन माथि उडेको, यस्तो हिँड्दाखेरि यस्तो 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 गरे जस्तै। अनि डक्टरले नि चस्मा लगाएर फिल्म हेर्नु पनि बानी पर्छ भन्दै थियो, फिल्म त हेरेन, राति चाहिँ चस्मा लगाएर गेम खेलाएको थिएँ, मरे मरे भइरहेको थियो। भने गाइजहरू यहाँ देख्न सक्नुहुनेछ घोडा, घोडा छ कि छैन? छ रहेछ। घ्वा कुहु हेर्दैन यति पछाडि, यता पनि छ, सबै सुतेर बसिरहेछ घोडाहरू। यता छ छैन, यता पनि छैन, यहाँ पनि छैन। यहाँका घोडाहरू केमा? ऊ यहाँ रहेछ। ल ल, ऊ हेरेको। ल। फेरि जिस्काउनु हुन्न, फेरि गाह्रो पर्छ भने बेसेमा लानुहुन्छ भने घोडा यहीँ आर्मीकोबाट लाने हो गाइजहरू। हजुरहरूले लिन सक्नुहुनेछ बेमा मस्तसित घोडा लिएर गएर जन्तीमा मेरा घोडा राजामा आउँदैछ रणमध्ये, त्यस्तो गीत गाएर टक्क त्यो घोडामा सवारी गरेर बे हान्नु होला है त। भने अब हामी कामतिर गइरहेछौँ, कति बेला पुग्ने हो थाहा छैन, पुग्नुपर्ने स्थिति भइसकेको छ। अहिले यहाँ आधी बाटोमा आउँदाखेरि 12:10 भइसकेको अवस्था छ भने अब 12 बजी पुग्नु पनि 12:10 भइसक्यो। हेरौँ कति बजी पुग्छ, हेरौँ काममा। भने हामी सक्दो छिटो जाने प्रयास चाहिँ गरिरहेछौँ है त गाइजहरू। भने अगाडिको बाटो, let's go. यो कहिले ब्लर आउँछ माइलीको छोरी, कहिले ऊ आइरहेछ।
भने हाम्रो खुस्माजी फेरि नै आएर जस्तो लाग्यो। खुस्माजी देख ल, ए खुस्मा देख गयो, ए खुस्मा भनेको। अस्तिको भ्लगमा खुस्माले देखाएको थियो होला, अहिले चाहिँ चिनेन अहिलेको छोरीले, किनकि फर्स्ट टाइम चस्मा लगाइरहेको छु, दारी जुङ्गा फर्स्ट टाइम काट्दैछु यत्रो महिनापछि, 6 महिनापछि। अनि कसले चिन्छ त होइन? एउटा स्टोरी छ नि त, हेर्नुभयो होला। एउटा स्टोरीमा जेलमा बसेँ यति वर्ष भयो, दारी जुङ्गा काटेको थिएन, पछि भाग्ने बेला काटेर पुलिसको ड्रेस लगाएर जाँदाखेरि कसले चिन्दैन नि, हो त्यस्तै कि same like that. Me also 6 month no hair cut, no beard होइन, दारी जुङ्गा केही काटेको थिएन, त्यस्तै थियो। अहिले अचानक काट्दा कसरी चिन्दैन? एन्ड डिफ्रेन्ट लुक, त्यही माथि चस्मा नि लगाइदिएको छ, कसले चिन्छ र? त्यही माथि तर अहिले यो ज्याकेट चाहिँ सधैँ देखिरह होला फेरि, ज्याकेट चाहिँ never change, all time favourite jacket, जहाँ जाँदा नि यो ज्याकेट लागै हुन्छ। बोइज हो नि त, बोइज एकचोटि किनेपछि सधैँको लागि पुग्यो भने। अनि सर्ट चाहिँ अब झुक्केर लगाइहालेछु, नत्र फेरि त्यही सधैँ लाउने कालो टी सर्ट, रातो टी सर्ट, निलो टी सर्ट, पहेँलो टी सर्ट थियो भने। जुत्ता चाहिँ यस्तै छ है, सधैँ जुत्ता सेम जुत्ता, कन्भर्स लभर अर what? हजुरहरू पनि कन्भर्स लभर हुनुहुन्छ कि के छ त? जहाँ जाँदा नि same, so same, no different, it's okay. हामी केटा हो नि गाइज, केटाहरूको सधैँ एउटै नै हुन्छ, फरक केही नै हुँदैन। अनि सबले लगभग एउटै ड्रेस लगाइरहेको हुन्छ, एउटै सबै लाउँछ कि केटीहरू मात्रै अहिले बिहान उठ्दा एउटा, सुत्दा एउटा, बाहिर हिँड्दा एउटा, अफिस जाँदा एउटा, साथी भेट्दा एउटा, अहिले बोयफ्रेन्ड भेट्दा एउटा, 20 थरी लाउँछ। अहिले हामी साथी भेट्दा नि यही, काम जाँदा नि यही, सुत्दा नि यही, हग्दा नि यही, मुत्दा नि यही, हिँड्दा नि यही, बाँच्दा नि यही, अल is well भने जस्तै। कोही मान्छेहरूले के हेरिरहेको छ, चिच्यायो क्या म बाटोमा, गाह्रो छ। Let's go. हामी लगभग यहाँ आइसक्यो। फेरि लेस खुल्दैछ यार, लेस बाँध्नुपर्छ। कहाँ बाँध्ने? ऊ यहाँ टेकेर बाँध्नुपर्छ। के म अब भ्लगमा बोल्न थालेपछि फर्ममा बोले जस्तो लाग्छ त यार। बोल्दा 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 फर्ममा बोलिरहेको छु। बिजोग छ, गाह्रो छ। यहाँ लेस बाँधिदिएँ मैले। लेसको यहाँ नयाँ नयाँ छ। यो बाटो छोडेर अर्को बाटो राति गएको हेर्नुभयो कि नै? नत्र त बाटो यही नै पर्छ। अब दिउँसो उता सोरगुटे ठमेलको बाटोमा बनाऊँ भने जामै जाम हुन्छ, आफै मैले छिर्ने बाटो हुन्न। अलिकति घुमेर यो खुल्लाको बाटो आउँछु। अनि यो बाटोको सधैँ भ्लग भइरहेछ भने केही छैन। एक दिन उता सोरखुटे ठमेलहरूको नि बाटोको भ्लग बनाउने वालामा छु, हेर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट पनि हान्नु होला। के कस्तो रहन्छ भ्लग, इम्प्रुभ भइरहेको छ कि भएको छैन, यसरी बनाउने हो कि होइन, त्यो नि भन्नु होला है त गाइस। अनि पब्जी, फ्री फायर हेर्नुहुन्छ भने नि युआइडीहरू कमेन्ट गर्नु होला। म बेलुका बेलुका जहिले नि लाइभ आइरहन्छु, त्यो पनि चेक गर्न सक्नुहुनेछ भने च्यानलमा हजुरहरूले मेम्बरसिप पनि लिन सक्नुहुनेछ है त। अरू के नै भनौँ र, यस्तै छ भ्लग भने अब हामी इन्ड पनि गर्ने होलामा छौँ। धेरै लामो पनि बनाउनु हुन्न। कति लगभग कति भयो, लगभग 10 मिनटको भइसक्यो होला अन्दाजी गेस भने। भएको छैन भने नि अब यो आफै नै हुन्छ। अनि अब घामको बाटो हिँड्दा हिँड्दा यहाँ देख्न सक्नुहुन्छ, बाँसले शीतलता दिइरहेको अवस्था छ। मस्त हावा चलिरहेको छ। हावा जस्तै मलाई उड्न मन छ, ए, लैजाउन परी तिमीलाई पनि म बिर्सिदिन्छु भने यस्तै हो। यो जाम रुक्न, म हजुरहरूलाई चस्मा फुकालेर अब कस्तो देख्छ त्यो देखाउनु। चस्मा लाएर हल्का बानी हुँदैन छ एकछिन एकछिन, नत्र सधैँ नै लगा फुकाल्नु हुँदैन पनि भनिसकेको छ भने अब हामी एकछिन लाउनेछौँ है त। चस्मा फुकाल्छौँ अनि हेरौँ कस्तो हुन्छ।
चस्मा फुकालेपछि what I'm seeing right now, literally चस्मा लगाउँदा क्लियर र भएको त्यो पहिला नबिग्रे आँखा नि अहिले धमिलो धमिलो देख्न थाले जस्तो छ त। चस्माको पानी परिसक्यो लगभग 2 दिनमा। यस्तो यस्तो नत्र ठिक छ, सबै देख्न त देखिरहेछ, त्यही ब्लर ब्लर मात्र देखा जस्तो हो, नत्र त सबै ठिक छ भने। यो क्यामेरामा कस्तो देखिरहेको छ नि, हो, यस्तै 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 भ्यू देखिरहेछ। अरू त के नै हो र, नर्मल यस्तो यस्तो क्लियरिटी यति। फेरि ब्लर भनेर यस्तो ब्लर पनि होइन क्या। यो अहिले जस्तो देखिरहनु भएको छ नि अगाडिको भ्यू, त्यस्तै देखिरहेछ। त्यस्तो नराम्रो पनि छैन भने। हजुरहरूलाई अब मैले अघि चस्मा लगाएको देखिरहनु भएको थियो भने अब चस्मा नलाउँदा कस्तो छ त, त्यो नि भनिदिनु। Without eye glass nice or with eye glass nice, त्यो पनि कमेन्ट हान्नु भने। बाटो हामी क्रस हानिदिइहाल्यौँ। फेरि अहिले पछि गाडी गयो भने, गाडी आयो भने क्रस हान्न सक्दैन। त्यसैले हामी क्रस हानिदिइहाल्यौँ बिच बाटोबाट। यस्तो जाम छ यहाँ। जाममा नि मान्छेहरूले के गर्दैछ यो मोबाइल बोकेर हामीले हेर्दै होला, तर don't care about that, vlog बनाउँदै हिँड्ने। केयर गर्न थाल्यो भने त अहिलेको छोरी मोबाइल झिक्न सक्दैन, होइन र? So if you wanna make vlog, if you wanna make video, just take out and record yourself, then boom. लाज त लाग्छ, त्यही पनि खप्नु पऱ्यो नि, होइन? गाह्रो नमानिकन। ल गाइज, अहिलेको लागि यति भन्दै जान चाहन्छु भने। लाइक, सब्सक्राइब, कमेन्ट हान्न नभुलिनु होला है। Thanks for watching, guys, thanks.